नमस्ते आदरणीय श्रोता, प्रवासी नेपालीहरूको साझा आवाज रेडियो प्रवासी .usमा तपाईँहरूका आफ्नै कार्यक्रम प्रवासी आवाज लिएर दक्षिण क्यानाडाको ओन्टारियो राज्यको विन्डसर सहरमा कार्यक्रम उत्पादन गर्न सहयोग पुर्याउन हुने दाजु गोपी काफ्लेका साथमा र यसरी नै मेरो आवाजलाई तपाईँको कानसम्म पुर्याउनका लागि अमेरिकाको पेन्सिल्भेनिया राज्य स्थित इरी सहरबाट जगेन गौतमका साथमा राम उप्रेतीको उपस्थितिमा तपाईँहरूको साथमा कार्यक्रम लिएर उपस्थित भइसकेको छु। सदा जस्तै आज पनि कार्यक्रमलाई मौलिक रूपमा अगाडि बढाउन गइरहेको छु र सदाभन्दा अलिकति पृथक पाराले कार्यक्रमको ढाँचा लिएर हजुरहरूको समक्षमा उपस्थित भइसकेको छु। कार्यक्रम प्रवासी आवाजको मुख्य उद्देश्य भनेको नै नेपालमा रहेका प्रवासी नेपालीहरूको कला, साहित्य र संस्कृतिलाई बचाइराख्नु र उनीहरूलाई नेपाली कला, साहित्य, संस्कृतितर्फ आकर्षण गर्नु कार्यक्रमको एकमात्र उद्देश्य लिएर हामीले कार्यक्रमको उत्पादन गरेका हौँ। यसरी नै आज तपाईँलाई म दक्षिण क्यानाडाको ओन्टारियो प्रान्तको विन्डसर सहरमा हुन गइरहेको एक सांस्कृतिक कार्यक्रमको बारेमा जानकारी दिनका लागि कार्यक्रम आयोजकका संयोजक गोपी काफ्ले र साथमा उहाँका सहयोगी मित्र परशु थापाका साथमा रेडियो स्टेसनमा उपस्थित भइसकेको छु। उहाँहरूलाई कार्यक्रममा स्वागत गर्नुभन्दा अगाडि कार्यक्रमको ढोका उघार्न चाहन्छु। अत्यन्तै सुन्दर यो तिहार सम्बन्धी गीतबाट दियो बाली साँझको भन्ने गीतको बोलबाट कार्यक्रमको ढोका उघार्न चाहन्छु। आउनुहोस्, यो गीत तपाईँका लागि।
आदरणीय श्रोता, गीतपछि पुनः स्वागत छ तपाईँलाई कार्यक्रममा र कार्यक्रममा म विशेष कुराकानीलाई अगाडि बढाउन गइरहेको छु। अहिले मेरो समक्षमा हुनुहुन्छ Bhutanese community of Windsor Ontario क्यानाडामा ले आयोजना गर्न लागिरहेको कार्यक्रमको कार्यक्रम संयोजक गोपी काफ्ले र उहाँका सहकर्मी मित्र पर्सु थापा, उहाँ दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरहरूलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
दाजुलाई धन्यवाद।
कार्यक्रमको सुरुमा म कार्यक्रम संयोजक गोपी काफ्लेबाट कुराकानी अगाडि बढाउन गइरहेको छु र Bhutanese community of Windsor Ontario क्यानाडाले आयोजना गर्न लागिरहेको कार्यक्रमको संरचना कस्तो छ?
विगत वर्ष चाहिँ हामीले यसपालि भने यो कार्यक्रम सञ्चालन गर्नका लागि हामीले हाम्रो भुटनिस कम्युनिटी अफ विन्सर अथवा भुटनिस नेपाली कम्युनिटी अफ विन्सर क्यानाडाको जति पनि भएका युवावर्ग र हामीले सिनियर ग्रुपलाई दुई भागमा विभाजन गरेका छौँ र सिनियर ग्रुपले सरसल्लाह दिने, सही बाटो देखाउने, कुनै अप्ठ्यारा विघ्न बाधा परेको खण्डमा तिनीहरू जोइन्टली तिनीहरूले समाधान गर्ने र युवा वर्गहरू चाहिँ जो चाहिँ एक्टिभली पार्टिसिपेट हुन्छन्, जुन हाम्रो नेपाली संस्कृति, कला संस्कृति, सभ्यतालाई हामीले चाहिँ यहीँ विदेशमा भए पनि रिप्रेजेन्ट गर्नका लागि, प्रतिनिधित्व गर्नका लागि अथवा प्रदर्शन गर्नका लागि हाम्रो महान चाड दसैँ, तिहार र तिज, यो तिनैवटा चाडपर्वलाई अथवा छठलाई पनि मध्यनजर राखेर यी तिनैवटाको हामी समग्रमा वर्षमा एकचोटि कार्यक्रम गर्ने गरेका छौँ। र यसमा मोटामोटी रूपमा सिनियर ग्रुप र जुनियर ग्रुप भनेर राखेका छौँ र यिनीहरूले अहिले चाहिँ राम्ररी पार्टिसिपेट गरेका छन् र यसमा मलाई खुसी लागिरहेछ।
म प्रश्न पर्सु भाइलाई सोध्न गइरहेको छु। पर्सु भाइले युवाहरूलाई कार्यक्रमतर्फ कसरी आकर्षण गर्ने काम अगाडि बढाइरहनु भएको छ?
मैले चाहिँ युवा साथीहरूलाई आफ्नो तर्फबाट हामी युवा हौँ, युवाले एउटा देश चलाए जस्तै युवा भनेको एउटा देशको चाहिँ एउटा पुल जस्तै युवा मित्रहरूले हामी यो ठाउँमा बसे तापनि युवाले जहीँ पनि सहयोग पुर्याउनु पर्छ। जुनै ठाउँमा नि युवा चाहिन्छ र युवाले गरेका छन् र हामी युवा नै अगाडि बढ्यो भने जे कुरो नै मलाई लाग्छ धेरै माथि गएर सफलै हुन्छ त्यो कामहरू।
तपाईँले कार्यक्रममा युवाहरूको प्रतिनिधित्व कति देख्नु भएको छ?
मैले युवाहरूको प्रतिनिधि धेरै मित्रहरूसँग देखेको छु। जस्तै अब हुन्छ सबै त मिल्दैनन्, एक दुईवटा त पन्सेरै जान्छन्, तर धेरै जस्तो बहुमत चाहिँ हामीसँग मित्रहरू मिलेर काम गरिरहनु भएको छ।
प्रश्न गोपी काफ्लेलाई सोध्न चाहन्छु, विदेशी भूमिमा नेपाली कला र संस्कृतिको अवस्था कस्तो देख्नु भएको छ?
हामी विदेशमा बसे तापनि हाम्रो नेपाली संस्कृति, सभ्यता, साहित्य, कला, दर्शन फस्टाएर विकास भएर गएको देखिन्छ। किनभने हाम्रो संस्कृति वैज्ञानिक पूर्ण देखिन्छ। जस्तै दसैँमा हामी मान्यजनको एउटा आशीर्वाद थाप्न जान्छौँ या मान्यजनभित्र अथवा आफ्नो परिवारभित्र, आफ्नो सम्बन्धभित्र, आफ्नो साथीभाइ केही मनमुटाव अघि पछि भए तापनि या दसैँको मौकामा हामी पारिवारिक जमघट अथवा आफूभन्दा ठुलोको आशीर्वाद लिने, त्यसको घरमा जाने गर्दाखेरि अलिकति हाम्रो सम्बन्ध सुधार भएको देखिन्छ र त्यसले गर्दा नै अलिकति हाम्रो संस्कृतिप्रति यहाँका मानिसहरूको धेरै आकर्षण देखिन्छ। र जस्तै अब तिज भयो, यो चाहिँ टोटली हाम्रो महिलाहरूको फेस्टिभल भएको हुनाले उहाँहरूले नि यहाँकोले पनि एकदमै तपाईँहरूको यस्तो राम्रो खालको फेस्टिभल रहेछ, हामीले यसलाई एकदम ग्रहण गर्छौँ, यो पहिले हामीले जानेका थिएनौँ, तपाईँहरूले गरेर तपाईँहरूले यो कार्यक्रम आयोजना गर्दाखेरि चाहिँ हामीले जान्ने मौका पायौँ भनेर उहाँहरूले प्रतिक्रिया दिएको मैले मूल्याङ्कन गर्दा चाहिँ यो विदेशमा पनि फस्टाएर जाने रहेछ भन्ने मैले बुझेको छु। र अर्को कुरा अझ तिहारमा हाम्रो चाहिँ अब जुन यो चाहिँ लाइट फेस्टिभल अथवा फेस्टिभल अफ लाइट भनिन्छ, अथवा यसमा चाहिँ अँध्यारोलाई चाहिँ छोपेर अथवा अँध्यारोलाई जितेर उज्यालोपट्टि जाने अथवा दाजु बहिनीको सम्बन्धलाई राम्रो पार्ने भनेपछि जस्तै अहिलेको यो इन्डिभिजुअलिस्टिक सोसाइटीमा चाहिँ जहाँ एउटा दाजु बहिनीको सम्बन्ध यो देशमा त्यति राम्रो नरहेको हुनाले हाम्रो संस्कृतिले दाजु बहिनीको सम्बन्ध एक गाँस्ने अथवा पारिवारिक जमघट अथवा एक आपसमा सहयोग गर्ने खालको हामीमा अलिकति उदार संस्कृति भएको कारणले नै विदेशमा रहे तापनि हाम्रो संस्कृति विकास भएको, फस्टाएको देखिन्छ यसबाट।
आदरणीय श्रोता, हामी कार्यक्रमको मध्य भागमा आइसकेका छौँ र कार्यक्रमको मध्य भागमा फेरि तपाईँहरूको समक्षमा म अर्को अत्यन्तै सुमधुर सङ्गीत प्रस्तुत गर्न गइरहेको छु। गीतपछि पुनः तपाईँहरूको समक्षमा उपस्थित हुने बाचाका साथ अहिलेका लागि भाइटिकामा भेट्न आउनु बिदाई छ आजलाई भन्ने गीतको बोल तपाईँका लागि राख्न चाहन्छु।
भाइटिकामा भेट्न आउला, बिदाई छ आजलाई। भाइटिकामा भेट्न आउला, बिदाई छ आजलाई। नरोई जाऊ चेली, आशिष तिमीलाई। पराई नै आफ्नो हो, आफ्नो नै पराई, पराई नै आफ्नो हो, आफ्नो नै पराई। भाइटिकामा भेट्न आउला, नरोई जाऊ चेली। माइतीको चोखो कोसेली होला, सम्झना चेलीलाई। माइतीको चोखो कोसेली होला, सम्झना चेलीलाई। काम नगर्छौ सुख मायाको, पराई घर जानेलाई। काम नगर्छौ सुख मायाको, पराई घर जानेलाई। भाइटिकामा भेट्न आउला, नरोई जाऊ चेली। दैवको लेखा कर्मको रेखा मेटेर मेटिँदैन। दैवको लेखा कर्मको रेखा मेटेर मेटिँदैन। सम्झना आउँछ भकानो फुट्छ, आँसु यो रोकिँदैन। सम्झना आउँछ भकानो फुट्छ, आँसु यो रोकिँदैन।
भाइटिकामा भेट्न आउला, बिदाई छ आजलाई। नरोई जाऊ चेली, आशिष छ तिमीलाई।
आदरणीय श्रोता, गीतपछि पुनः स्वागत छ तपाईँलाई। कार्यक्रम प्रवासी आवाजको यो आँगनमा हुनुहुन्छ र प्रवासी आवाज अहिले तपाईँ सुन्नुहुँदैछ रेडियो प्रवासी.usबाट प्रत्यक्ष। हामी यो कार्यक्रम प्रत्यक्ष प्रसारण गर्नेछौँ र तपाईँले चाहेको बेला जतिखेर पनि यो हाम्रो कार्यक्रमलाई सुन्न सक्नुहुनेछ रेडियो प्रवासी.us लगइन गरेर। र यसरी नै अहिले तपाईँले सुनिरहनु भएको कार्यक्रम प्रवासी आवाज दक्षिण क्यानाडाको ओन्टारियो प्रान्तको विन्सर सहरबाट काफ्ले बलाराम म कार्यक्रमको प्रस्तोता र यसरी नै मेरो आवाजलाई तपाईँको कानसम्म पुर्याउनका लागि अमेरिकाबाट जगेन गौतम र रामु पुरेतीको साथमा कार्यक्रममा दुईजना साथीहरूको सँग हजुरहरूको समक्षमा छु। Bhutanese Community of Windsor Ontario क्यानाडाका कार्यक्रम संयोजक गोपी काफ्ले र यसरी नै उहाँका सहयोगी मित्र परशु थापाका साथमा कार्यक्रम प्रस्तुत गर्न गइरहेको छु। परशुजी, तपाईँ युवा साथीहरूको नेतृत्व गरिरहनु भएको छ, तपाईँको साथमा कतिजना साथीहरू हुनुहुन्छ?
मेरो साथमा मेरा युवा मित्रहरू 6 जना हुनुहुन्छ अनि मलाई त्यसरी नै साह्रो गाह्रो पर्दा साथ दिने दाईहरू पनि हुनुहुन्छ।
र तपाईँले लिड गरिरहनु भएका 6जना मित्रहरू को को हुनुहुन्छ?
मैले लिड गरिरहेका मेरा 6 जना युवा मित्रहरूको नामावली यसरी छ: लच्छु हुमागाई, परशु अधिकारी, लोकनाथ भट्टराई, सुभद्र ढुङ्गाना, बलाराम काफ्ले र म मल्ल।
तपाईँहरूले 6जनाले यो कार्यक्रमलाई फेसिलिटेट गरिरहनु भएको छ। अहिले कार्यक्रम तपाईँले कहाँसम्म पुर्याइसक्नु भएको छ?
अहिले हामीले लगभग लगभग यो कार्यक्रम 2013 27 अक्टोबरको दिन यो गर्न गइरहेको कार्यक्रम हामीले लगभग अन्तिम अन्तिममा पुर्याइसकेको छौँ। हामीले गाउने भनेको यही अब कार्यक्रम गर्न मात्रै बाँकी रहेको छ, अरू थोक हामी सबैले सफलताका साथै गरिरहेको छौँ।
म फेरि गोपी काफ्लेतिर फर्किन चाहन्छु। Bhutanese Community of Windsor ओन्टारियोले आयोजना गर्न लागिरहेको सांस्कृतिक कार्यक्रमको मुख्य उद्देश्य चाहिँ के रहनेछ?
मानिस जन्मिसकेपछि उसका संस्कार हुन्छन्, संस्कृति हुन्छन्, जो परम्परादेखि चलिआएका रीतिथिति, सभ्यता, संस्कार र दर्शन। त्यसमा हामी पूर्वीयहरूको अत्यन्तै राम्रो, अत्यन्त विशिष्ट संस्कृति छ, सभ्यता छ। र यसको खास उद्देश्य भनेको चाहिँ मैले तीन भागमा बाँडेको छु। एकमा जुन परम्परादेखि आएको, वैदिक कालदेखि अथवा त्योभन्दा पनि अगाडिदेखि आएको संस्कृतिलाई कसरी कायम राख्ने अथवा त्यो कायम राख्नका लागि भयो एक। अर्को दोस्रो नम्बर, अहिले यहाँ विदेशमा रहेका युवा पिँढीहरूलाई हाम्रो संस्कृतिको बारेमा त्यति ज्ञात हुँदैन। त्यो ज्ञात गराउन, त्यो जानकारी गराउन अथवा युवा वर्गहरूलाई चाहिँ संलग्न गराएर उहाँहरू आफैलाई चाहिँ इनिसिएटिभ गराउने, अग्रसर भएर कार्यक्रम गर्न अलिकति उत्साह जगाउने र यो कार्यक्रम हाम्रो अथवा कार्यक्रम या त हाम्रो सभ्यता संस्कृतिप्रति अलिकति आकर्षण गराउनका लागि। र थर्ड, तेस्रो नम्बर भनेको हामी विदेशमा रहेपछि यहाँका मानिसको सभ्यता त छँदैछ एकतिर, र यहाँ आएपछि हामीलाई पनि प्रश्न गरिन्छ तिमीहरूको संस्कृति के हो, तिमीहरूको सभ्यता के हो भन्ने कुरो। र हामीले आफ्नो सभ्यता, आफ्नो संस्कृति, आफ्नो भाषा, आफ्नो कला विदेशी भूमिमा आएर पनि देखाउन पाउँछौँ। र उहाँहरूले यहाँका विदेशी जुन दाजुभाइ इष्टमित्रहरू यहाँका जो हुनुहुन्छ उहाँहरूलाई पनि अवगत गराउन हामी पनि यस्तो खालको संस्कृति छ, हाम्रो पनि कला छ, हाम्रो पनि दर्शन छ भनेर उहाँहरूलाई जानकारी गराउनका लागि नै हामीले वर्षमा एकचोटि दसैँ तिहार अथवा तिजको अथवा छठको अवसर बनाएर कार्यक्रम गर्ने गरेका छौँ। यो कार्यक्रम हामीले कुनै कसैबाट फन्ड पाएर गरेका हुनौँ। हामी समग्र नेपाली भाषी भुटानीहरू जो आफ्नो कला संस्कृति दर्शनप्रति माया रुचि राख्नेहरू छौँ, त्यतिले चाहिँ थोरै थोरै भए पनि रकम सङ्कलन गरेर र आफ्नो स्वेच्छापूर्वक रकम उहाँहरूले दिइसक्नु भएको छ। आफ्नो आफ्नो ठाउँबाट सबैले सहयोग गर्नुभएको छ र मलाई उहाँहरूलाई धेरै खुसी लागेको छ र म पनि अलिकति proud of that to conduct this program र फेरि पनि यसरी नै गर्न सकौँ। र अहिले 27 तारिक त लगभग त्यति टाढा छैन, आइगएको छ। यो जसरी पनि हामीले यो प्रोग्रामलाई सफल पारौँ र विशेष गरी युवावर्गहरूलाई म यही आह्वान गर्न चाहन्छु। र मुख्य उद्देश्य भनेको यति नै एउटा हो, हामी हाम्रो संस्कृति यथावत राख्न, युवावर्गलाई उत्साहित गराउन र यहाँका मानिसहरूलाई नै हाम्रो सभ्यता, संस्कृति या दर्शन को जानकारी गराउनलाई नै आयोजना गरिएको हो।
पश्चिमेली मुलुकमा नेपाली कला, साहित्य र संस्कृतिलाई बचाउन के गर्नुपर्छ जस्तो लाग्छ तपाईँको विचारमा?
यो ठाउँमा यो जुन हामी बसेको देश भनेको चाहिँ एउटा मल्टिकल्चरलिजम, जुन चाहिँ बहुसंस्कृतिवाद देश हो। यहाँ विभिन्न संस्कृति मानिन्छन्, यहाँ विभिन्न ठाउँका मानिसहरू यहाँ आउँछन्। यो देशमा नभएको मान्छे भनेको कोही पनि छैन होला, आफ्नो आफ्नो संस्कृति लिएर आएका छन्। अरेबियन कन्ट्रिजका छन्, अब एसियनका छन्, युरोपियनका छन्, अफ्रिकनका छन्, तिनीहरूको आफ्नो संस्कृति छ। हामी नेपाली भाषी, हाम्रो नेपाली संस्कृति यहाँ हामीले जुन प्रस्तुत गरिरहेका छौँ र अब यो संस्कृतिलाई बचाउनका लागि, विदेशी भूमिमा हाम्रो संस्कृति बचाउनका लागि भनेको यसै गरेर दसैँ या तिहारको अथवा तिजको मौकामा हामीले कार्यक्रम गरेर यसलाई हामीले अलिकति विकास गर्न अथवा यसलाई एक्जिस्ट गराउन, यसको अस्तित्व कायम राख्न पनि त्यसरी पनि सहयोग मिल्छ। अथवा हामीले कुनै किसिमको कुनै कतै हाम्रा युवा पिँढीहरूलाई, यो आउने पुस्ताहरूलाई, भाइ बहिनीहरूलाई आफ्नो कला संस्कृतिको बारेमा अरू दिन नभए पनि शनिबार एक दिन यिनीहरूलाई ओरिएन्टेसन दिन सकिन्छ र आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्नो धर्म, रीतिथिति सबै कुरा यहाँ स्वतन्त्रपूर्वक मान्न पाइएको हुनाले यो ठाउँमा हाम्रो कला संस्कृति चाहिँ जीवित रहन्छ भन्ने मलाई आशा लागेको छ।
म पर्सु भाइतिर फर्किन चाहन्छु र पर्सु भाइ, तपाईँले सहयोग गर्ने अग्रजहरूको नाम लिनु परेमा तपाईँ कसको नाम लिन चाहनुहुन्छ? तपाईँको ग्रुपका साथीहरू बाहेक अरू कसको नाम लिन चाहनुहुन्छ?
मलाई यहाँ विन्जरवासीहरू, विन्जर नेपाली दाईहरूले सहयोग गरे, जस्तै नारायण सिग्देल हुनुहुन्छ, भीम सिग्देल, गोपी काफ्ले, महेन्द्र काफ्ले, आनन्द प्रधान, मणि प्रधान, पवित्र हुमागाई, लच्चु बस्नेत र ओमापति पोखरेल दाईहरूले हामीलाई कार्यक्रममा साथ दिइरहनु भएको छ।
जाँदा जाँदै तपाईँ सम्पूर्ण विन्सरवासी र रेडियो प्रवासीलाई के भन्न चाहनुहुन्छ?
म जाँदा जाँदै सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो पनि बसिरहनु भएको छ यो विन्जर अन्टारियो क्यानाडामा, उहाँहरू सबै यो कार्यक्रममा आइदिनुहोस्, यो कार्यक्रम हेर्नलाई सफल पुर्याइदिनुहोस् र यो जसले यो कार्यक्रम लिएर हामीले अगाडि बढ्यो त्यो कार्यक्रममा सबै हाम्रो विन्जरवासी नेपाली दाजुभाइ दिदीबहिनीहरू मातापिता सबै आउनु सफल पाउन् र यो रेडियो कार्यक्रमलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। यस्तै रेडियो कार्यक्रमहरू धेरै आउन्, धेरै धेरै नेपालीहरूको स्वर सुन्न पाइयोस् र आफ्नो स्वर जान्न पाइयोस् र यस्तो कार्यक्रमहरू ल्याएका मलाई धेरै खुसी लागेको छ।
धन्यवाद तपाईँलाई। यसरी नै हामी कार्यक्रमको अन्त्य भागमा आइसकेका छौँ। अन्त्य भागमा गोपी काफ्ले समक्ष एउटा प्रश्न राख्न चाहन्छु। सम्पूर्ण विन्सरवासीलाई के भन्न चाहनुहुन्छ र रेडियो प्रवासीलाई केही सरसल्लाह अथवा रेडियो प्रवासीलाई केही भन्न चाहनुहुन्छ भने तपाईँको लागि मञ्च खुल्ला गर्न चाहन्छु।
हामी समग्र विन्सरवासीहरूलाई म के आह्वान गर्न चाहन्छु भने हामीले जुन हुन गइरहेको 27 तारिकको प्रोग्राम जुन 2:30 बजीदेखि सुरु हुन जान्छ, त्यसको लागि सबैले आफ्नो ठाउँबाट सहयोग गरिदिनुहोस्, यो प्रोग्रामलाई सफल पारौँ र हामीले एक भएर आगामी दिनमा पनि यस्तै खालको कार्यक्रमहरू गरिरहन सकौँ। यहाँहरूको सुझाव, सल्लाह र विभिन्न कमेन्ट्स, फिडब्याक्सको अपेक्षा गर्न चाहन्छु र यो प्रोग्रामले, यो रेडियो प्रवासीले सफलता हासिल गरोस् र अझ अझ यसले एउटा वाइड रेन्ज, एउटा ब्रोड रेन्ज लिएर अघि बढोस् र मलाई लाग्छ यो पछि पछि हाम्रो नर्थ अमेरिकाको फेमस रेडियो प्रवासी हुन जाओस् भन्ने मेरो यही कामना गर्दछु। धन्यवाद।
धन्यवाद। गोपी काफ्ले, कार्यक्रम निर्देशक, साथमा उहाँका सहयोगी मित्र पर्सु थापालाई विशेष धन्यवाद दिन चाहन्छु।
हामी कार्यक्रमको लगभग लगभग अन्त्य क्षणमा आइसकेका छौँ। कार्यक्रमबाट बिदा भएर जानुभन्दा अगाडि मलाई प्राविधिक रूपमा सहयोग पुर्याउनु हुने साथी जगेन गौतम र राम उप्रेतीलाई विशेष धन्यवाद दिन चाहन्छु र यति बेर मेरो आवाजलाई सुनेर तपाईँले साथ दिनुभएकोमा सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद दिँदै क्यानाडामा कार्यक्रम उत्पादनका लागि सहयोग पुर्याउनु हुने दाजु गोपी काफ्लेलाई विशेष धन्यवाद दिँदै शुभ दीपावलीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, हजुरहरूका दिनहरू शुभ शुभ बितुन्।